नमस्कार साथै जय मसीह। बाईबल भनेको के हो? बाईबल शब्द ग्रिक भाषाबाट आएको, बिब्लो भाषाबाट आएको हो, जसको अर्थ पुस्तकहरूको सङ्ग्रह हो। एक सिङ्गो पुस्तक नभई यो पुस्तकहरूको सङ्ग्रह हो। बाइबलभित्र जम्मा 66वटा पुस्तक छन्। यस अनुसार नीति नियमका पुस्तकहरू लेवी व्यवस्था, इतिहासका पुस्तकहरू एजरा, प्रेरित अनि कविताका पुस्तकहरू भजन सङ्ग्रह, हितोपदेश, भविष्यवाणीका पुस्तकहरू यशैया र प्रकाश, जीवनीका पुस्तकहरू मत्ती, यूहन्ना, पत्रका पुस्तकहरू रोमी, फिलेमन इत्यादि पुस्तकहरू रहेका छन्। बाईबल लेख्नलाई 1600 वर्ष लागेको थियो। यसलाई लेख्नेहरू 40 जना भन्दा बढी मानिसहरूले लेखेका छन्। ती लेखकहरू विभिन्न पृष्ठभूमिका रहेका छन्। पेसाकाल खण्डकालका थिए, आफ्ना आफ्ना पेसा र खण्डकालका थिए। तिनीहरू मध्ये कोही राजाहरू, कोही माछा मार्नेहरू, कोही पुजारीहरू, कोही राजाहरू, कोही किसानहरू, कोही गोठालाहरू, कोही मन्त्रीहरू, कोही वैद्यहरू, विभिन्न किसिमका मानिसहरू थिए। विभिन्न प्रकारका पृष्ठभूमिमा मानिसहरू थिए र तिनीहरूले बाईबल लेखे तापनि यसको मुख्य विषय भनी एउटै रहेको छ, त्यो हो परमेश्वरको प्रेम। यी सबै लेखकले लेखे तापनि बाईबल देख्न सकिन्छ, यसको कारण परमेश्वर हुनुहुन्छ। अनि किनकि यसको वास्तविकता लेखक परमेश्वर हुनुहुन्छ, यसमा परमेश्वर हुनुहुन्छ भन्ने जान्न सकिन्छ। दोस्रो तिमोथी 3:16 यसरी लेखिएको छ, यसरी भनिएको छ, पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। र दोस्रो पत्रुस 1:21 किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। विभिन्न मानिसहरू काल खण्डलाई प्रयोग गर्नुभयो, बाईबल लेख्न लगाउनुभयो। बाईबल परमेश्वर हुनुहुन्छ। बाईबल तीन भाषामा लेखिएको छ, हिब्रू, ग्रिक र आर्मिक। बाईबल तीन महादेशमा विभिन्न भागहरूमा लेखिएको छ, एसिया महादेश, युरोप महादेश, अफ्रिका महादेश। बाईबल भेडाको छालामा लेखिएको थियो। बाईबल 1350मा कर्डिनल ह्युगोले अध्यायहरूमा विभाजन गरेका थिए। सन् 1579मा रुबिनाथानले पदहरूमा विभाजन गरेका छन्। पहिलो भाग पुरानो करार भनिन्छ। यस पुस्तक 39वटा पुस्तकहरू छन्। पुरानो पुस्तक एक देशमा केन्द्रित रहेको छ, यो इजरायल देश हो। दोस्रो भाग नयाँ करार भनिन्छ। नयाँ करारमा 27वटा पुस्तकहरू रहेका छन्। यसमा व्यक्तिमा केन्द्रित रहेको छ, यो येशू ख्रीष्ट हो, जो 2000 वर्ष अघि आउनुभएको थियो। यस इजरायलमा आशिष दिनलाई प्रतिज्ञा गर्नुभयो, जुन आशिष ल्याउनको निम्ति एउटालाई चुन्नुभयो, जो दाउदलाई चुन्नुभयो, जो दाउदको वंशबाट थियो। यसरी दाउदको वंशमा भयो। नयाँ करारको यही उदाहरण कथाको बारेमा व्याख्या गरिएको छ। त्यो व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो करार धेरै भविष्यवाणी गरिएको छ। ती प्रत्येक भविष्यवाणी पुरानो करारमा गरिएको छ। येशू सिद्ध जीवन बिताउनुभयो, उहाँ शिक्षा दिनुभयो, अचम्मका कामहरू गर्नुभयो, रोगी बिरामीहरूलाई निको पार्नुभयो। अन्तमा समस्त संसारको उद्धारको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो भन्ने कुरा उल्लेख गरिएको छ। उहाँ मरेको मरे हुनु भएन, तर 3 दिनपछि जीवित भई उठ्नुभयो र स्वर्गमा चढी जानुभयो। बाईबल मुख्य पात्र येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलमा प्रत्यक्ष अप्रत्यक्ष कुराहरू येशूको बारेमा कुरा गरेका छन्। पुरानो करारमा येशू ख्रीष्टको आगमनको बारेमा भविष्यवाणी गरेका छन्। पुरानो करारमा जीवन भविष्य छ। नयाँ करारमा ती सबै कुराहरू पुरा भएको कुरा उल्लेख गरिएको छ। येशू व्यक्ति मात्र नभई उहाँ परमेश्वर पनि हुनुहुन्छ। येशू 100% परमेश्वर हो। उहाँ एउटा महत्त्वपूर्ण घटना थियो। पापबाट बचाउनलाई परमेश्वर स्वयं येशूको रूपमा मानिस बनेर आउनुभयो। परमेश्वर कस्तो हुनुहुन्छ? येशू ख्रीष्ट जस्तै हुनुहुन्छ। बाइबलमा मार्गदर्शन दिएको थियो। सबैभन्दा बढी प्रेम पुस्तक हो। सबैभन्दा बढी भाषामा अनुवाद भएको पुस्तक हो। 2800 भाषामा अनुवाद भएको छ। सबैभन्दा बिक्री हुने पुस्तक हो। आज पनि प्रत्येक एक सेकेन्डमा एउटा बाइबल बिक्री हुने गर्छ। आजसम्म बाइबल 5 अर्बभन्दा बढी प्रति छापी बिक्री भएको छ। यो पुस्तक इतिहासमा सबैभन्दा बिक्री भएको पुस्तक हो। बाइबल परिवर्तनकारी पुस्तक हो। बाइबल हाम्रो इतिहासलाई परिवर्तन गरिदिने पुस्तक हो। विज्ञान, कला, राजनीतिक विकासको दर्शन, यात्रा र सामान्यतामाथि बाइबल प्रभाव पथ अनुसार रहेको छ। बाइबल जति धर्म संस्कृतिमाथि केही भेद राखेको छैन। बाइबल जति सम्बोधन गरेको छ। बाइबल अध्ययन गर्न र बाइबल अनुसार जिउने येशूमा ठुलो परिवर्तन आएको छ र आशिष आउँछ। त्यो कुरा जान्नुपर्छ। बाइबल किन्नुहोस्, पढ्नुहोस्, बाइबल अनुसार जिउनुहोस्। बाइबल हामीलाई जीवन पूर्ण रूपमा परिवर्तन हुन सिकाउँछ। परमेश्वर हुनुहुन्छ, येशू को हुनुहुन्छ थाहा पाउनुहोस् अनि तपाईँ को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुहोस् अनि जीवन के हो भन्ने कुरा थाहा पाउनुहोस्। आमेन।